मन आत्तिने, तर्सिने, घरको याद आउने, चिन्ता तनाव हुने, खासै रमाइलो नलाग्ने जस्तो महसुस भएको छ छैन?
हजुर। हजुर। त्यस्तो त भएको छैन सर, तर यही पेट ढाडिने र चाहिँ टोयलेट बराबर नहुने अनि त्यही प्रब्लम भएर सर।
तर्सेको छोरा है।
छोरा।
हामीसँग एकजना भाइ आउनुभएको छ, उहाँको छोरा भन्नुभयो र उहाँले आफ्नो मोबाइलबाट हामीसँग भिडियो च्याट गराइदिनु भएको छ।
हजुर।
र जति पनि मान्छेहरू हामीसँग सम्पर्क आउनुहुन्छ, हामीले यही भन्छौँ कि आफन्तहरू कोही आइदिनु पर्यो। अब उहाँले उहाँसँग सम्पर्क गराइदिनु भयो। अब भाइले र उहाँले भनेअनुसार हामी केही औषधि लेख्ने प्रयास गर्छौँ र यो औषधि चाहिँ भाइले कुरियर गरिदिन्छ कि कोही मान्छे आफन्त आउनुभएको छ, कुरियर गर्न मिल्यो या कोही आफन्त छ भने जानु मिल्यो होइन।
कोरियर गरेर पठाउनु। म आफन्तसँग। हजुर।
र हामीले औषधि ल्याइसकेपछि फेरि उहाँसँग फेरि हामी एक महिनापछि फेरि एक दुई महिनापछि केही कुरा आउनु मिल्छ र फेरि तिमी यसरी नै आउनु र तिमी यसरी नै आएर फेरि उहाँसँग भिडियो च्याट गरौँला।
हवस्, हुन्छ।
औषधि खाइसकेपछि एक दुई महिनापछि कस्तो है बुझौँला नि त है।
हवस्, हुन्छ, हवस्।
औषधि के गरौँ, एक महिना पठाउँ कि 3 महिना पठाउँ?
अब हेर्नु न सर, त्यहाँ रिपोर्ट पठाइदिन्छु, रिपोर्ट अनुसारले के भएको रहेछ अनि तपाईँलाई थाहा।
म यस्तो गर्छु नि त, एक महिना चाहिँ म पुरा डोज औषधि दिन्छु, दोस्रो तेस्रो महिना चाहिँ औषधि डोज घटाउँदै पठाउँछु नि त है।
हजुर।
अनि तपाईँको रोगको बारेमा एउटा आर्टिकल छ, त्यसलाई हामीले रिफ्लक्स या जिआरडी भन्छौँ।
हस् हस्।
अहिले भर्खरै म तपाईँलाई एउटा आर्टिकल पठाइदिन्छु, त्यो पढ्नु होला है मिलाएर है।
हस् हस् सर।
हवस्, धन्यवाद सर।